प्रमाण अथवा त्योभन्दा ठुलो चाहिँ साँचो अरू देखिनँ मैले।
तर झन्डै 3 करोड नेपालीहरूमध्येमा तपाईँमा मात्रै त्यो खालको भावना आउनु अथवा तपाईँले अरूमा पनि त्यो भावना आएको र तपाईँ सँगसँगै जोडिएर चाहिँ एकदमै लागेको त्यस्तो पनि पाउनु भएको छ?
छन्, धेरै साथीहरू छन्। मभन्दा पहिले योगी नाथ हुनुहुन्थ्यो, म उहाँको चेला हुँ, होइन। त्योभन्दा पहिले डम्बरसिंह गुरुङ चाहिँ दार्जिलिङबाट नेपालमा दार्जिलिङ मिलाउनु पऱ्यो भनेर आएका थिए।
अब यसमा नि तपाईँको चाहिँ सुरक्षा खतरा चाहिँ कतिको महसुस गर्नुभयो बिचमा?
यो विषयमा चाहिँ मैले यसमा लागेर सुरक्षा खतरा भएको कुरालाई लिएर अहिले चाहिँ म केही भन्न चाहन्न, तर तपाईँहरूसँग म छिटै मलाई कस्तो थ्रेट आएको रहेछ र त्यसबाट म कसरी मुक्त भएँ, म कसरी बचेँ भन्ने कुरा छुट्टै प्रसङ्गमा म उल्लेख गर्नेछु।
अब तपाईँ हामी जुन देशमा छौँ, हामी जुन देशका नागरिक हौँ, यही देशको सरकारले तपाईँलाई चाहिँ त्यस्ता थ्रेटहरू आउँदाखेरि चासो राखेको त पाउनुभएको जस्तो लाग्दैन। तपाईँलाई त उल्टो चाहिँ काहीँ प्रदर्शन गर्न जाँदाखेरि प्रहरीले पक्राउ गरेको अवस्था पनि देखिन्छ।
गएको भन्नाले अस्तिको सेप्टेम्बर होइन कि त्योभन्दा अघिल्लो सेप्टेम्बर, गएको सेप्टेम्बरमा एक वर्ष पुग्यो। अहिले सेप्टेम्बरपछि अक्टोबर, नोभेम्बर, डिसेम्बर, त्यो 15 महिना भयो। 15 महिना अगाडि मेरो ट्विट चाहिँ अहिले एक्स भनिन्छ, त्यो चाहिँ इन्डियामा प्रतिबन्ध भयो।
हो, अनि तपाईँ घेराबन्दीमा पर्नुभयो भारत सरकारद्वारा अथवा भारतीय जनताद्वारा।
अनि त्यस पछाडि ट्विटरले नै त्यति बेला मलाई चाहिँ मेल पठायो कि तपाईँको ट्विट चाहिँ अब इन्डियामा हेर्न पाइँदैन, हामीलाई गभर्मेन्ट अफ इन्डियाले नै फलानाको चाहिँ ट्विट हामी बन्द गरेका छौँ भनेर पठायो। तपाईँ चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा अथवा चाहिँ मानवाधिकार सङ्गठनमा जान सक्नुहुन्छ भनेर मलाई पठाएको थियो।
हो, ती कुराहरू भयो कि। अब तपाईँ नि जुन खालको अभियानमा हुनुहुन्छ, जुन अभियानमा हुनुहुन्छ
मैले तपाईँको प्रश्नको उत्तरै सकेको छैन, अर्को उत्तर खोज्नुहुन्छ।
अहिले चुनौती छ भन्ने बुझ्यो त।
अनि त्यस पछाडि नेपाल सरकारले पनि यो कुरा थाहा पायो, नेपालको मानवाधिकार आयोगले पनि थाहा पायो, तर कसैले पनि यो विषयमा मलाई बोलाएर ए तपाईँलाई के भएको हो, तपाईँलाई चाहिँ के उपचार चाहिन्छ भनेर कसैले भनेन।
ए सुरक्षा व्यवस्था गर्नुपर्छ भनेर माग गर्नुभयो तपाईँले?
होइन, सुरक्षा त मैले किन माग्ने र मेरो ट्विट चाहिँ बन्द गरियो भनेर
अनि त्यो थ्रेट पनि आएको छ होइन भनेको त ट्विटको कारणले त तपाईँलाई सुरक्षा दिनु परेन, ट्विट बन्द गर्नु त सामान्य कुरा भयो होइन। तर भनेको सुरक्षा थ्रेट चाहिँ त्यस्तो सुरक्षा व्यवस्था गर्नुपर्ने खालको आएको छैन त्यसो भए होइन?
आएको छ, तर त्यो मैले भन्दिनँ।
ए अनि तपाईँ सुरक्षा थ्रेट आएको छ पनि भन्ने, अनि सुरक्षाको चाहिँ थ्रेट छ पनि भन्ने, फेरि सुरक्षा पनि माग्नु नमाग्ने।
तपाईँले चाहिँ उत्तरै सुन्नु भएन, तपाईँले उत्तरै सुन्नु भएन। मैले तपाईँलाई के भने भने तपाईँले अघि पनि एउटा प्रश्न गर्नुभयो यो विषयमा, मैले तपाईँलाई के भनेको छु भने यो विषयमा चाहिँ म तपाईँहरूसँग छिटै कस्तो सुरक्षा थ्रेट आएको थियो, म कसरी बचेछु, त्यो कुरा म सार्वजनिक गर्छु भनेको छु।
ए अब अर्को प्रश्न तपाईँलाई, जस्तो।